बधाई अहिले हेरिसकेपछि बाँकी बधाई है।
ल्या, चुनाव चिन्ह पछाडि छ, हेर्ने।
यताबाट हो, टिकट भित्रै छ होला है। ल सरी दाइ, ल कता हुन्छ, यताबाट जाउँ।
दाइ, कङ्ग्रेचुलेसन सिधा कुरा जनतासँगको 500 एपिसोडको लागि।
Thank you, thank you, thank you सबैजनालाई। ल हाफ बधाई अहिले हेरिसकेपछि बाँकी बधाई है।
ठिक छ, तर यदि तिम्रो सूत्र काम लागेन भने म मूत्र गायब गरिदिन्छु नि।
हुन्छ।
लाइट वाला, लाइट वाला।
के नाम तपाईँको? क्यामेरामा जानुहोस् है।
शिवमाया।
दिदी आउनुहोस्। बासमती चामल हो नि दिदी, हर्र बास्ना आउँछ, स्वादले पकाएर खुवाउनु।
रामकुमार।
ल लिएर जानुहोस् है। अर्को बोलाउनुहोस्।
ल्या, चुनाव चिन्ह पछाडि छ, हेर्ने प्र्याक्टिस घरमा गएर।
जिल्ला कमिटीका साथीहरू, चुनाव नजिक आइसक्यो, त्यसैले आजको यो बेला हाम्रो चुनावी रणनीतिक बेला हो। मलाई के लाग्छ भने जहाँ जहाँ हामी बलियो छौँ त्यहाँ त्यहाँ त हामीले घर दैलो कार्यक्रम गरे मात्रै पनि पुग्छ, तर जहाँ जहाँ हाम्रो प्रतिद्वन्द्वी बलियो छ त्यहाँ हामीले साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ। त्यसो हो भने फेरि पनि हाम्रो जित सुनिश्चित छ।
बुढा हजुर धेरै टेन्सन लिनुहुन्छ कि? आफ्नो स्वास्थ्य ख्याल त आफै गर्नुपर्छ नि। औषध सकेपछि हिजै भन्नु पर्दैन भने मलाई।
आमामामामामा, प्रेसर त 250 नाग्यो त।
म्याकुरी म्याकुरी भनेर आधा प्रेसर त यसैले बढाइदिन्छ। फेरि ठिक छ।
लु लु, यो औषधि खुवाइहालौ त, कडा छ अरे डाक्टरले भनेको थियो। फेरि लत्तै लो हुने हो कि?
नेताको स्वास्थ्य।
ल आऊ ल बेबी, हेर हेर।
ल।
Thank you, thank you. उसले छ नि त्यो तपाईँको जुन त्यो डोजरले घर भत्काएर ला, त्यसमा त तपाईँको त्यो मर्निङ सिन आउँछ।
खिचाइसक्यो। नत्र के छ एउटा गेम।
हो, उत्तर कुमारी पनि पुगेर आएको।
होइन, 2 घन्टा बस्छु।
म त हिँडेर आउनु नि है, के भयो होला? गाडी लिएर त्यत्रो घुमेर आएको।
उता जानुभएको रहेछ आकाश दा चाहिँ। सुन्दरजी कहाँ गएको सुन्यो कि?
खोइ आकाश?
उतै हुन्छ दिनेश दाइकोमा, दिनेश दाइको क्याबिनमा। तपाईँ उताबाट जानुभएको के घुम्नु भएछ?
म त घुमेको छु कि, म बुझ्दै नबुझेर के भयो होला?
भने।
ल नमस्ते। तपाईँहरू सबै यहाँ यति धेरै क्यामेरा स्यामेरा लिएर आउनु भएको रहेछ।
यो हामीले त हेरेर आएर बोल्ने होला कि नहेरिकन। हजुर, म त अब
हल थ्री हो ल। यता यता हल थ्री हो। थ्री हल थ्री हो।
टिकट आयो?
अब एउटा मिलाइदिने हिसाबमा उसले चाहिँ इच्छा जाहेर गरेको खण्डमा चाहिँ अब म मात्रै नभएर बुवा आमा बुढी हजुरआमा हुन्छ, सबैको इच्छा के छ भने माइली बुहारी भित्राउने भन्ने छ सबैको चाहना चाहिँ। अब पटक पटक भनिरहेको छु, अब धेरैले आवेदन फारम पनि भरेको भन्ने पनि सुनेको छु होइन। अब डिक्लेयर चाहिँ भइसकेको छैन।
ओके, अब रक्षालाई मिलेन होइन, विवाहित हुनुभयो त्यहाँभित्रको। ल हस् त, अब भोलिको भ्यालेन्टाइन के हुन्छ तपाईँको चाहिँ?
भोलि भ्यालेन्टाइन छ दाइ।
मेरो त भीषणै हुन्छ, मेरो भीषणै हुन्छ।
क्रिकेट।
मेरो त्यो अरूभन्दा नौलो तरिकाको चाहिँ मैले भोलि सेलिब्रेसन गर्ने भन्ने छ होइन।
आज खोल्न मिल्दैन थोरै
आज मिल्दैन, आज भोलि नै हो। एकदमै खतरनाकै छ भोलि, प्याकेजै ठुलो छ क्या।
दाइ। जब मेरो विषयमा सुन्तली भाउजूसँग लभ परेको थियो नि, पहिलो भ्यालेन्टाइन कस्तो रह्यो त्यतिखेर?
मेरो फेरि यस्तो रमाइलो छ कि अब बिछट्टै लभ पर्यो हाम्रो, मानौँ कि विश्वमा हाम्रो मात्रै हो त्यति पावरफुल लभ जस्तो हुने के। त्यस्तो लभ परिसकेपछि अनि एक दिन चाहिँ सपिङमा जाने भन्ने भयो। उनको स्कुटी थियो, त्यसको पछाडि बस्थेँ म, अथवा मैले चलाउँदा उनी पछाडि बस्ने, त्यस्तो स्थिति थियो। र बानेश्वरमा चाहिँ एउटा पसलमा गइयो भ्यालेन्टाइन डेको दिनमा चाहिँ। अनि त्यस पछाडि केही गिफ्ट किनिदिने भन्ने भयो। उनले मलाई चाहिँ सरस्वतीको मूर्ति चाहिँ स्क्रिप्ट लेख्नका लागि अलि धेरै फुरोस् भनेर किनिदिन्। अनि एउटा उनलाई चाहिँ एकदम गुडिया धेरै मनपर्ने, खेलौना धेरै मनपर्ने भएको कारणले एउटा खेलौना चाहिँ मन पराइन् उनले। ल एकदमै राम्रो थियो। पैसा कति भनेको अलि धेरै भनौँ, अनि चसक्क भयो होइन, किन्ने कि नकिन्ने जस्तो पनि भयो। र पनि अब किन्नुपर्छ, अब भ्यालेन्टाइन डे हो, आफ्नो प्रेमिकालाई त यो त चाहिन्छ नै, दिनै पर्छ, नत्र त धेरै चिज गाह्रो हुन्छ भन्ने जस्तो पनि भयो। त्यस पछाडि किनिसकेपछि बाहिर आइयो। बाहिर निस्केपछि ठक्क स्कुटीमा बसेँ म। बसेर उनलाई पछाडि बसिनु होला भन्ठाने, ठक्क स्कुटी स्टार्ट गरियो, झैँ अगाडि गयो। बाटोमा आहा कस्तो राम्रो, आज कहीँ फिल्म हेर्न जाने कुराहरू पनि भइरहेको छ। मरेकाटे बोल्दैन, आवाजै आउँदैन होइन, किन ठुस्स परिन्, त्यत्रो महँगो त गिफ्ट त किनिदिएकै छ, बोल न बाबा भन्छु, बोल्दा पनि बोल्दिनन्। अनि खाना चाहिँ के खाने त, चिकन मटन खाना पनि खाएको थिएन, सँगै खाने फ्यामिलीसँगै भन्ने थियो। नबोलिसकेपछि यस्तो हेरेको त अघि त्यो गुडिया पसलको बाहिरै झरिसकेको रहेछ, फर्सी झरे जस्तो झरिसकेको रहेछ। अब कहाँ झर्या हो के झर्या हो होइन। त्यहाँबाट ठक्क फर्केर आएँ। आउँदाखेरि बाटोमा रननननन रन्थनेर हिँडिरहेकी रहेछन्। अनि बसेन भन्छु पनि मरे पनि बस्दिनन्, किन नबसेकी किन नबसेकी भन्छु। अहिले त यो छ, बिहे गरेपछि के होला, कुनै पनि चिजको सुर नै छैन, मान्छे बस्यो बसेन त ख्याल गर्नुपर्छ नि भन्ने सम्मको स्थिति मेरो भ्यालेन्टाइन डेको दिन त्यो घटना घटेको थियो त्यतिखेर चाहिँ होइन। सम्हाल्नलाई धेरै गाह्रो भएको थियो त्यतिखेर।
त्यस्तो चाहिँ थियो मेरो एउटा भ्यालेन्टाइन डेको स्पेसल चाहिँ त्यतिखेर ल पर्दाखेरि।
यो तपाईँहरूको चलचित्र सेन्टी भाइरस 9 गतेदेखि प्रदर्शन आउँदैछ होइन? ट्रेलरको एउटा दृश्यको तपाईँलाई मैले केही कुरा सोध्न चाहेँ होइन, भ्यालेन्टाइनकै कुरामा जोडेर तपाईँहरूको त्यो दुईजनाको झगडा परेर यो जुन बेड तल र माथि सुत्नेको जुन परेको छ, वास्तविक जीवनसँग चाहिँ कतिको मेल खान्छ त्यस्तो अवस्था?
छैन, बिल्कुलै छैन।
कहिले काहीँ परेको?
त्यो बेड तलमाथि चाहिँ त्यो बिस्तारा लाउनु परेको स्थिति छैन।
दाजु दिदी, म एउटा फोटो खिचेर जान्छु, म धेरै टाढाबाट आएको, म जाने बेला भइसकेछ है।
ल खिच्नु, फ्रेममै खिच्नु ल।
ल ल, उहाँ चाहिँ बुटोलबाट आउनुभएको उहाँहरू।
तपाईँलाई कस्तो फिल भइरहेछ उहाँसँग फोटो?
कहाँदेखि आउनुभयो? टाढादेखि भनिहाल्नुभयो।
धेरै प्राउड फिल भइरहेछ मलाई। म बुटोलदेखि आएको छु दाइ। हाम्रो मणिमुकुन्द टिम पुरै सहयोग गर्नको लागि यो सबै साथीहरूले सहयोग गरेर हामीलाई थोरै रकम हामीले यहाँ सहयोगको लागि बुझाइदिएका छौँ।
हस्, thank you so much.
ल धन्यवाद है।
धन्यवाद। हजुर हजुर
त अब केही छ सेन्टी भाइरसको विषयमा बोल्नुपर्ने, किनकि लगभग लगभग धेरै दर्शकलाई थाहा भइसकेको छ।
हजुर,
तैपनि अब यो कस्तो चलचित्र होला, कता कता यो छक्का पन्जा टाइपको पनि आएको छ अरे भन्ने कता कता लेखेका छौँ, देखेका छौँ लेखेको होइन, तपाईँ के भन्नुहुन्छ यसमा?
हो हो। अब छक्का पन्जासँग चाहिँ म्याच खाँदैन होइन, त्यस्तो लाग्नु स्वाभाविकै होला, किनभने राजनीतिक कन्टेन्ट भएको कारणले हाम्रो ट्रेलरमा चाहिँ त्यही देखिएको कारणले नै केही आँकडा भयो होला स्वाभाविक रूपमा, तर त्यस्तो छैन, विषयवस्तु फरकै छ होइन। देशको राजनीतिक सामाजिक सबै घटनाक्रममा आधारित चलचित्र भएको हो र संयोग चाहिँ कस्तो भन्दाखेरि छमाया छपक्कै चाहिँ रिलिज हुने ताका हामी छायाङ्कनमै थियौँ होइन त्यतिखेर। अब विषयवस्तु के छ भन्ने हामीलाई थाहा पनि थिएन। त्यो एउटा मेल खाए जस्तो लागे तापनि चलचित्रभित्र त्यस्तो कुनै पनि चिज छैन, त्यो विषयवस्तु त्यस्तो लाग्दैन, देखिँदैन पनि।
यो चलचित्रलाई दर्शकले माया गर्नुहुन्छ, सबैले एकदम आशातीत गर्नुभएको छ होइन? यो चलचित्रपछि ध्रुव सुन्तला लभ स्टोरी चलचित्रमा देख्न पाउँछ नि पाउँदैन दर्शकले?
अब कोसिस हो अब होइन। अब पहिला त अब यो रङ्गशाला सम्पन्न गर्नु छ, यत्रो धेरै ठुलो जिम्मेवारी छ। यो चलचित्र रिलिज पश्चात चाहिँ अब हामी कन्टिन्यू चलचित्र चाहिँ गरिरहन्छौँ, किनभने हाम्रो त पेसा त अब नसामा कलाकारितै छ होइन, अब मुख्य पेसै कलाकारिता भएको कारणले हामी कन्टिन्यू चलचित्र चाहिँ निर्माण गर्छौँ।
म्युजिक भिडियो गर्नुभएको छ नि रोमान्टिक दुईजनाले।
तर अब कति ग्यापमा गर्ने भन्ने कुरा चाहिँ यो चलचित्र कुन रूपमा हेरिन्छ, दर्शकले कसरी रुचाउनुहुन्छ, त्यही अनुसारले विषयवस्तु छनौट गर्ने होला।